सङ्गठनका प्रकारहरू, टाइप्स अफ अर्गनाइजेसन। सर्वप्रथम सङ्गठन भनेको के हो? सङ्गठन भनेको एउटा निश्चित लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि तयार पारिएको मानिसहरूको समूह सङ्गठन हो। भने सङ्गठनका प्रकारहरू, टाइप्स अफ अर्गनाइजेसन। सङ्गठन विभिन्न प्रकारका हुने गर्छन्। सङ्गठनात्मक संरचनाका आधारमा, सङ्गठनको कार्य प्रकृतिका आधारमा, कार्यक्षेत्र उद्देश्यका आधारमा एवं सङ्गठनको कार्य आधारमा सङ्गठनलाई विभाजन गर्ने गरिन्छ। ती विभिन्न सङ्गठनका प्रकारलाई दिए बमोजिम उल्लेख गर्न सकिन्छ। सङ्गठन विभिन्न प्रकारका हुन्छन्। तिनीहरूको संरचनाको आधारमा, कार्य प्रकृतिको आधारमा, कार्यक्षेत्रको उद्देश्यको आधारमा एवं सङ्गठनको कार्यका आधारमा सङ्गठनलाई विभाजन गर्ने गरिन्छ। यी विभिन्न सङ्गठनका प्रकारलाई दिए अनुसार उल्लेख गर्न सकिन्छ। सङ्गठनात्मक संरचनाका आधारमा ठाडो सङ्गठन संरचना, तेर्सो सङ्गठनात्मक संरचना, डायगोनल सङ्गठनात्मक संरचना, चार्ज बेल सङ्गठनात्मक संरचना, डम्बेल सङ्गठनात्मक संरचना, म्याट्रिक्स सङ्गठनात्मक संरचनालाई प्रमुख मान्न सकिन्छ। सङ्गठनात्मक संरचनाका आधारमा सङ्गठनात्मक संरचनाका प्रकारहरू निम्नअनुसार निम्नलिखित रूपमा उल्लेख गर्न सकिन्छ। रेखा सङ्गठन, रेखा तथा कर्मचारी सङ्गठन, रेखा तथा विज्ञ सङ्गठन, समिति सङ्गठन, फ्ल्याट अर्गनाइजेसन, फ्ल्याट सङ्गठन, म्याट्रिक्स अर्गनाइजेसन सङ्गठन, टोली सङ्गठन, परियोजना सङ्गठन, सञ्चालन सङ्गठन आदि। सङ्गठनात्मक संरचना अन्तर्गत सङ्गठनात्मक संरचनाका आधारमा रेखा सङ्गठन, एउटा रेखामा बसेको रेखा तथा कर्मचारीको सङ्गठन, रेखा तथा विज्ञ सङ्गठन, समिति सङ्गठन, फ्ल्याट अर्गनाइजेसन फ्ल्याट सङ्गठन, म्याट्रिक्स अर्गनाइजेसन म्याट्रिक्स सङ्गठन, टोली सङ्गठन, परियोजना सङ्गठन, सञ्चालन सङ्गठन आदि। त्यस्तै कार्यक्षेत्रका आधारमा सङ्गठनले गर्ने फङ्सन जस्तै बिक्री संरचना, उत्पादन संरचना, नियन्त्रण संरचना आदिलाई लिन सकिन्छ। कार्यक्षेत्रका आधारमा सङ्गठनलाई निम्न विभाजन गर्न सकिन्छ। राष्ट्रिय सङ्गठन, बहुराष्ट्रिय सङ्गठन, अन्तर्राष्ट्रिय सङ्गठन। कार्यक्षेत्रका आधारमा राष्ट्रिय राष्ट्रभित्र बस्ने, बहुराष्ट्रिय दुई दुईभन्दा बढी, अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्राष्ट्रिय सङ्गठनहरू। त्यस्तै सेवा प्रदायक क्षेत्रको आधारमा सङ्गठनात्मक संरचनालाई क्षेत्रको आधारमा प्रादेशिक संरचना, राष्ट्रिय संरचना अर्थात् भूगोलको आधारमा वर्गीकरण गर्न सकिन्छ। सेवा प्रदायक क्षेत्रको आधारमा सङ्गठनलाई निम्न अनुसार विभाजन गर्न सकिन्छ। उत्पादनमूलक सङ्गठन, सेवामूलक सङ्गठन। सेवा प्रदायक क्षेत्रको आधारमा भनेपछि उत्पादनमूलक सङ्गठन, सेवामूलक सङ्गठन। उत्पादन गर्ने, बिक्री वितरण उत्पादनसँग सम्बन्धित सङ्गठन उत्पादन सङ्गठन, सेवा प्रवाह गर्ने सङ्गठन सेवा प्रवाह सङ्गठन। उद्देश्यका आधारमा सङ्गठनहरू। उद्देश्यका आधारमा सङ्गठनलाई निम्न बमोजिम वर्गीकरण गर्न सकिन्छ। नाफामूलक सङ्गठन, गैर नाफामूलक सङ्गठन। उद्देश्यका आधारमा नाफा कमाउने उद्देश्यले भनेको नाफामूलक सङ्गठन, नाफा नकमाउने उद्देश्यले भनेको गैर नाफामूलक सङ्गठन। त्यस्तै स्वामित्वको आधारमा कसको स्वामित्वहरू रहेको छ त? सरकारी स्वामित्वको सङ्गठनात्मक संरचना, निजी क्षेत्रका सङ्गठनात्मक संरचना, बहुराष्ट्रिय कम्पनीको संरचना तथा सामाजिक सङ्गठनहरू। नाफामूलक सङ्गठनको आधारमा समेत वर्गीकरण गर्न सकिन्छ। स्वामित्वको आधारमा सङ्गठनलाई निम्न बमोजिम वर्गीकरण गर्न सकिन्छ। स्वामित्वको आधारमा सरकारी स्वामित्वको सङ्गठन, सार्वजनिक स्वामित्वको सङ्गठन, निजी स्वामित्वको सङ्गठन। स्वामित्वमा कसको स्वामित्व छ त? सरकारको अथवा सार्वजनिक निकाय हो अथवा निजी स्वामित्वको सङ्गठन। यिनै विभिन्न सङ्गठनभित्र आधारहरूले सङ्गठनात्मक संरचना तथा सङ्गठनको प्रतिबिम्बित गर्न मार्गदर्शन दिने गर्छन्। सङ्गठनहरूका तिनीहरूको विभिन्न आधारमा सङ्गठन संरचनाका आधारमा रेखा, रेखा तथा कर्मचारी सङ्गठन, रेखा तथा विज्ञ सङ्गठन, समिति सङ्गठन, फ्ल्याट सङ्गठन, flat organisation, matrix organisation, matrix सङ्गठन, टोली सङ्गठन, परियोजना सङ्गठन, सञ्चालन सङ्गठन आदि। त्यस्तै कार्यक्षेत्रका आधारमा राष्ट्रिय सङ्गठन, बहुराष्ट्रिय सङ्गठन, अन्तर्राष्ट्रिय सङ्गठन अनि सेवा प्रदायक सङ्गठनमा उत्पादनमूलक सङ्गठन अथवा सेवामूलक सङ्गठन। त्यस्तै उद्देश्यका आधारमा नाफामूलक सङ्गठन, गैर नाफामूलक सङ्गठन। अनि स्वामित्वको आधारमा सरकारी स्वामित्वको सङ्गठन, सार्वजनिक स्वामित्वको सङ्गठन, निजी स्वामित्वको सङ्गठन। यिनै विभिन्न सङ्गठनहरूलाई विभिन्न आधारले सङ्गठनात्मक संरचना तथा सङ्गठनको प्रतिबिम्बित गर्ने मार्गदर्शन दिने गर्छन्। सङ्गठनात्मक संरचनाका प्रकारहरू। सङ्गठनात्मक संरचनाका प्रकारहरू। सङ्गठनात्मक संरचना सङ्गठनलाई आकार प्रदान गर्ने, संस्थालाई जीवन्त तुल्याउने औजार तथा उपकरण हो। सङ्गठनात्मक संरचना कार्यात्मक केन्द्रीकरण, विकेन्द्रीकरण आदि विभिन्न प्राकृतिक प्रकृतिका हुने गर्छन्। सङ्गठनात्मक संरचनाका प्रकार। सङ्गठनात्मक संरचना सङ्गठनलाई आकार प्रदान गर्ने, संस्थालाई जीवन्त तुल्याउने औजार तथा उपकरण हो।
सङ्गठनात्मक संरचना कार्यात्मक केन्द्रीकरण, विकेन्द्रीकरण आदि विभिन्न प्रकृतिको हुने गर्छन्। सङ्गठनात्मक संरचनाका केही प्रमुख सङ्गठनात्मक संरचना निम्न अनुसार उल्लेख गरिएको छ। सङ्गठनात्मक संरचनाका प्रकारहरू। रेखा सङ्गठन, लाइन अर्गनाइजेसन स्ट्रक्चर। यो भनेको संरचना परम्परागत एवं सरल संरचना हो। यसमा ढाँचामा माथिल्लो तहदेखि तल्लो तहसम्म अधिकार हस्तान्तरण गर्दै गइन्छ भने उत्तरदायित्व तलदेखि क्रमशः माथिल्लो तहसम्म पुर्याइन्छ। अर्थात् माथिल्लो तहबाट अधिकार बढी हुन्छ भने तल्लो तहमा उत्तरदायित्वको मात्रा बढी हुन्छ। यस तहमा सबै काम, कर्तव्य र अधिकार स्पष्टसँग परिभाषित गरिएको हुन्छ। रेखा सेनामा प्रयोग गरिएकोले यसलाई सैनिक संरचना पनि भनिन्छ। रेखा तथा विज्ञ संरचना, लाइन एन्ड स्टाफ अर्गनाइजेसन। सङ्गठनको औपचारिक पदसोपान श्रृङ्खला हायरार्किकल स्ट्रक्चरमा विभिन्न विज्ञहरू समेत नियुक्ति गरी निर्माण गरिएको हुन्छ। त्यस्तो संरचनालाई रेखा तथा विज्ञ साङ्गठनिक संरचना भनिन्छ। उदाहरणको लागि नेपालमा योजना आयोगमा रहेको छ भने समिति सङ्गठन कुनै निश्चित समस्या समाधान गर्नका लागि कुनै पनि महत्त्वपूर्ण विषयमा सुझाव दिनका लागि उपयुक्त हुने गरी तर्जुमा गरिएको सङ्गठनात्मक संरचनालाई समिति सङ्गठन भनिन्छ। यस्तो सङ्गठनात्मक संरचनामा कर्मचारी तथा सो समितिको काम, कर्तव्य र अधिकार स्पष्ट रूपमा उल्लेख गरिएको छ। रेखा तथा विज्ञ संरचना, लाइन एन्ड स्टाफ। यसमा के हुन्छ भने चाहिँ पदसोपान श्रृङ्खला गरी निर्माण गरिएको हुन्छ। रेखा तथा विज्ञ साङ्गठनिक संरचना भनिन्छ। उदाहरणका लागि नेपालमा योजना आयोग रहेको छ। समिति सङ्गठन कुनै निश्चित समस्या समाधान गर्नका लागि कुनै पनि महत्त्वपूर्ण विषय सुझाव दिनका लागि उपयुक्त हुने गरी तर्जुमा गरिएको सङ्गठनात्मक संरचनालाई समिति सङ्गठन भनिन्छ। यस्तो सङ्गठनात्मक संरचनामा कर्मचारी तथा सो समितिको काम कर्तव्य अधिकार स्पष्ट राखिएको हुन्छ। एउटा रेखामा रहेको रेखा भयो अनि समितिमा भएको समिति सङ्गठन कुनै निश्चित काम गर्नको लागि बनाइएको सङ्गठन। अनि आयोजना सङ्गठन, प्रोजेक्ट अर्गनाइजेसन। विशेष प्रकृतिका कार्य अल्पकालमा वा एक निश्चित समयमा अवधिमा गर्नका लागि उस्तै प्रकृतिका आयोजनाहरूमा एउटै कर्मचारी सेवा पुर्याउने उद्देश्यले गठित सङ्गठनलाई आयोजना सङ्गठनात्मक संरचना भनिन्छ। यसमा आयोजनाका लक्ष्य, उद्देश्यहरू, उपलब्धिहरू निश्चित गरिएका हुन्छन् र कर्मचारीलाई आयोजनाको अवधिभरका लागि नियुक्ति गरिएको हुन्छ। मेट्रिक्स सङ्गठनात्मक संरचना। सङ्गठनमा कार्यरत कर्मचारीको दक्षता, क्षमता, योग्यताका आधारमा उसलाई थोरै काम भएको अवस्थामा धेरै क्षेत्रमा काम गर्ने गरी निर्माण गरिएको साङ्गठनिक संरचना मेट्रिक्स सङ्गठन संरचना हो। जस्तै नेपालमा एक जिल्लाको सरकारी इन्जिनियरले 77वटा जिल्ला हेर्दछ वा कृषि विकास बैङ्कको कर्जा सेवामा काम गर्ने कर्मचारीले विभिन्न क्षेत्रमा गई परियोजना मूल्याङ्कन तथा कर्जासँग सम्बन्धित विविध कार्यहरू गर्दछ भने त्यसलाई मेट्रिक्स सङ्गठन भनिन्छ। त्यस्तै अब छ टोली सङ्गठन। पदसोपान श्रृङ्खलालाई ध्यान नदिएर सङ्गठनका सबै जनशक्तिले बराबर योगदान गर्ने गरी सामूहिक उद्देश्यको लागि प्रयत्न रहने गरी निर्माण गरिएको साङ्गठनिक संरचनालाई नै टोली सङ्गठन भनिन्छ। सञ्चालन सङ्गठन संरचना प्रविधिको माध्यमबाट कार्य सम्पादन गर्ने गरी अर्थात् अनलाइन पद्धति वा अन्य प्रविधिको माध्यमबाट कार्य सम्पादन गर्ने गरी निर्माण गरेको साङ्गठनिक संरचनालाई सञ्जाल साङ्गठनिक संरचना भनिन्छ। प्रविधिको माध्यमबाट कार्य सम्पादन गर्ने गरी अर्थात् अनलाइन पद्धति वा अन्य प्रविधिको माध्यमबाट कार्य सम्पादन गर्ने गरी निर्माण गरिएको साङ्गठनिक संरचनालाई सञ्जाल साङ्गठनिक संरचना भनिन्छ। यी विभिन्न प्रकृतिका साङ्गठनिक संरचनाका अलावा स्वतन्त्र प्रकृतिका आवश्यकता अनुरूपका साङ्गठनिक संरचना समेत व्यवहारमा रहेका छन्। तसर्थ यी विभिन्न साङ्गठनिक संरचनामध्ये कुनै एउटाको प्रयोग गरी जनशक्तिको रणनीतिक परिचालन गर्ने संस्थाको लक्ष्य तथा उद्देश्य हासिल गर्न सकिन्छ। सङ्गठनात्मक संरचनाका प्रकारहरू। सङ्गठनात्मक संरचनाका आधारमा सङ्गठनका प्रकारहरू। नम्बर 1 रेखा सङ्गठन। यसमा चाहिँ रेखा सङ्गठनमा संरचना प्रमुख संरचना हो। यसमा तल्लो तहदेखि माथिल्लो हस्तान्तरण गरिन्छ भने उत्तरदायित्व तल्लो तहमा बढी माथिल्लो तहमा कम हुने गर्छ। रेखा तथा विज्ञ सङ्गठन। सङ्गठनको औपचारिक पदसोपान श्रृङ्खलामा विभिन्न विज्ञ समेत नियुक्ति गरी निर्माण गरिएको हुन्छ। यस्तो संरचनालाई रेखा तथा विज्ञ साङ्गठनिक संरचना भनिन्छ। उदाहरणका लागि नेपाल योजना आयोग। त्यस्तै समिति सङ्गठन। कुनै निश्चित समस्या समाधान गर्नका लागि कुनै पनि महत्त्वपूर्ण विषयमा सुझाव दिनको लागि उपयुक्त हुने गरी तर्जुमा गरिएको सङ्गठनात्मक संरचनालाई समिति सङ्गठन भनिन्छ। त्यस्तै आयोजना सङ्गठन, प्रोजेक्ट अर्गनाइजेसन। विशेष प्रकृतिका कार्य अल्पकाल वा एक निश्चित समय अवधिमा गर्नका लागि उस्तै प्रकृतिका आयोजनाहरूले एउटै कर्मचारीले सेवा पुर्याउने उद्देश्यले साङ्गठनिक गठित सङ्गठनलाई आयोजना सङ्गठनात्मक संरचना भनिन्छ। यसमा आयोजनाका लक्ष्य, उद्देश्य, उपलब्धि निश्चित गरेको हुन्छन् र कर्मचारीलाई आयोजना अवधिभरका लागि नियुक्ति गरेको हुन्छ। अर्को छ मेट्रिक्स सङ्गठनात्मक संरचना। कार्यरत कर्मचारीले दक्ष, क्षमता, योग्यता आधारमा उसलाई थोरै काम भएको अवस्थामा धेरै काम गर्ने गरी निर्माण गरिएको साङ्गठनिक संरचना मेट्रिक्स सङ्गठनात्मक संरचना भनिन्छ। जस्तै नेपालमा एक जिल्लामा सरकारी इन्जिनियरले 77वटा जिल्लाको इन्जिनियरिङ कार्य हेर्दछ। त्यस्तै कृषि विकास बैङ्कले कर्जा सेवामा काम गर्ने कर्मचारीले विभिन्न क्षेत्रमा गई परियोजना मूल्याङ्कन गर्छ। जस्तै टोली सङ्गठन। पदसोपान श्रृङ्खलालाई ध्यान नदिएर सङ्गठनको सबै जनशक्तिले बराबर योगदान गर्ने गरी सामूहिक उद्देश्यका लागि प्रयत्न रहने गरी निर्माण गरिएको साङ्गठनिक संरचनालाई टोली सङ्गठन भनिन्छ। त्यसै सञ्जाल सङ्गठन। संरचना प्रविधिको माध्यमबाट कार्य सम्पादन गर्ने गरी अर्थात् अनलाइन पद्धति वा अन्य प्रविधिको माध्यमबाट कार्य सम्पादन गर्ने गरी निर्माण गरिएको साङ्गठनिक संरचनालाई सञ्जाल साङ्गठनिक संरचना भनिन्छ। यी विभिन्न प्रकृतिका साङ्गठनिक संरचनाका अलावा स्वतन्त्र प्राकृतिक आवश्यकता अनुरूपका साङ्गठनिक संरचना समेत व्यवहारमा रहेका छन्। तसर्थ यी विभिन्न साङ्गठनिक संरचना मध्ये कुनै एउटाको प्रयोग गरी जनशक्ति र रणनीतिक पहिचान गरेर संस्थाको लक्ष्य उद्देश्य हासिल गर्न सकिन्छ। Thanks for watching.